दोकानले चाहिँ एमआर सप दोकानले चाहिँ बिल चाहिँ प्रोभाइड गर्नुपर्छ अनि डिजिटल मिसिनमै तौलेर दिनुपर्छ भन्ने चाहिँ हाम्रो हो। जस्तो कि यहाँ डिजिटल मिसिन छैन, यहाँ
छैन।
छैन, छैन।
आज यो गेल भन्ज्याङमा आइपुगेको छु है। अनि यो एमआर सपमा आइपुग्दाखेरि यहाँ साथीहरू है, दाजुभाइहरू, यहाँ बोजूहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ गेल बस्ती है, गेल बस्तीबाट चाहिँ यहाँ रासन थाप्नु आउनु पर्दो रहेछ।
गेल
नभनेको 9-10 किलोमिटर रहेछ। अनि गाडीको भाडा यस्तै 200 रुपियाँ लाग्दो रहेछ रासन थाप्दाखेरि। अनि तपाईँलाई स्केल मैले तपाईँलाई बताइदिएको छु फेसबुक मार्फतै है, एउटा सोसियल मिडिया मार्फतै। 20 प्याकेट आँटा पाउने गर्छ भनेदेखि तपाईँको चामल चाहिँ पहिला जस्तै यसरी 15 किलोदेखि चाहिँ 11 किलो एड हुँदै आउँछ। अनि आँटा चाहिँ 20 प्याकेट हो। अनि यहाँ अहिले मैले भिजिट गर्दाखेरि बिलहरू पनि अलिक प्रोभाइड त भइरहेको छ है। अनि हाम्रो लडाइँ चाहिँ के हो भने प्रत्येक दोकानले चाहिँ एमआर सप दोकानले चाहिँ बिल चाहिँ प्रोभाइड गर्नुपर्छ अनि डिजिटल मिसिनमै तौलेर दिनुपर्छ भन्ने चाहिँ हाम्रो हो। जस्तो कि यहाँ डिजिटल मिसिन छैन, यहाँ
छैन।
छैन, छैन।
छैन।
लोकल मिसिन हो यो है। सरकारले दिएको चाहिँ तपाईँको डिजिटल मिसिनमा चाहिँ तौलेर दिनुपर्छ भनेर चाहिँ दिएको हो। अनि यहाँ चाहिँ लोकल मिसिनमा तौलेर दिन्छ, तर के सिस्टम खराब छ भन्दैछ। अनि जति पनि यो गेल बस्तीको मान्छेलाई चाहिँ एकदमै टाढो है, 9-10 किलोमिटर रासन थाप्नु आउनु पर्दो रहेछ, 200 रुपियाँ भाडा लाग्दो रहेछ। उहाँहरूको लागि चाहिँ केही दरै रासन दियाजाओस् भन्ने मेरो यो डिपार्टमेन्टमा प्रति पनि म एउटा अपिल गर्न चाहन्छु। धन्यवाद।